दुइटै उता लाइभ चलाइराख्ने यता।
हामी चाहिँ अलिअलि चुनाव प्रचार प्रसारमा छौँ। अनि रोशनजी अब ठिकै छ, हामी अब यसरी हिँडिरहेका छौँ होइन चुनाव प्रचार प्रसारमा। अनि क्षेत्र नम्बर 4 को जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त प्रष्ट रूपमा एकचोटि तपाईँको विचार सुन्नु। भोलिको दिनमा तपाईँ ल यसरी नै अब चुनाव ल अहिले चुनाव प्रचार प्रसारमा छौँ, भोलिको दिनमा अब हामी यिनीहरूसँग टक्करमा छौँ, प्रतिस्पर्धामा छौँ होइन।
हो
अब भोलिको दिन तपाईँलाई जनताले, सजग जनताले चाहिँ ल यो मान्छेले चाहिँ केही गर्छ है भनेर चाहिँ देशको लागि चाहिँ तपाईँको घोषणापत्रमा भएको कुराहरूदेखि लिएर सबैमा यो चाहिँ तपाईँको हुन्छ नि, अब तपाईँले विश्वास त दिलाउन चाहनुभएको जनताहरूलाई चाहिँ क्षेत्र नम्बर 4 को जनताले चाहिँ के पाउने तपाईँबाट, के आश गर्छन् त तपाईँबाट?
एकदम राम्रो क्वेसन गर्नुभयो। अघि पनि मैले यसको जवाब दिनै सकेको थिएँ। कमसेकम मलाई यहाँका सांसद बनाएर पठाउनु भयो भने राजनीतिक दलले जस्तो यो देश बेचेर खाइहाल्ने त्यो डरबाट चाहिँ मुक्त ढुक्क भएर सुत्नु भयो हुन्छ। देश बेचिनबाट जोगिन्छ एक त। जसरी यिनले एमसिसी नागरिकता विधेयक पास गरेका छन्, अब यिनले जितेर गएर गर्ने भनेको त्यसै कार्यान्वयन हो। त्यो भन्नुको अर्थ चाहिँ यो देश नरहने अवस्थामा पुर्याउनु हो।
भाइहरूलाई पनि पसलमा
त्यसबाट जोगिन्छ देश भने। अब अर्को हुने भनेको चाहिँ मैले गर्न सक्ने भनेको म सांसद मात्र नभई यो देशमा प्रधानमन्त्रीकै दावा गरिरहेको एउटा युवा हुँ। म जस्तो व्यक्तिको हातमा यो देश पुग्यो भने चाहिँ सबैले साथ र सहयोग दिएको खण्डमा चाहिँ मैले 16 बुँदे आफ्नो एजेन्डामा भनेको छु मैले के के गर्न सक्छु भन्ने कुरो।
सबैले साथ र सहयोग गरिदिनु होला है।
जस्तो यो देशमा शिक्षा स्वास्थ्य आजकै मितिबाट निःशुल्क गर्न सकिन्छ, त्यति बराबरको बजेट चाहिँ खर्च भइरहेको राखेको छ। तैपनि यद्यपि जनताले भने चाहिँ तपाईँको त्यो उपचार स्वास्थ्य शिक्षा निःशुल्क नपाएको अवस्था छ, त बजेट खर्च भइरहेछ। म त्यो जिरो गर्न सक्छु। मैले जितेकै बखतबाट र त्यो कार्यकारी पदमा पुगेँ भने शिक्षा स्वास्थ्य चाहिँ तत्काल निःशुल्क गराउन सकियो। र अर्को कुरो के गर्यो भने राजा महेन्द्रकालीन कालमा चाहिँ खुलेका जति पनि कर कारखानाहरू यी राजनीतिक दलहरूले बेचेर खाएका छन्, त्यसलाई हामी पुनः सञ्चालन गरेर कमसेकम 5 लाख युवालाई चाहिँ तत्काल रोजगार दिन सक्छौँ। र हाम्रो जुन बाँझो हाम्रो जमिन उर्वर जमिनलाई यस्तो उर्वर जमिनलाई चाहिँ बाँझो राखेर राजनीतिक दल काङ्ग्रेस एमाले विशेष गरी जस्तै हाम्रो यहाँको जमिन बाँझो राखेर युवालाई खाडीमा पठाउने काम गरिरहेको छ, त्यो हामी तत्काल रोकेर यो उर्वर जमिनलाई फेरि पनि हामी यहीँ उत्पादन सुरु गर्न सक्छौँ। र त्यो गर्दा हाम्रो उत्पादन यहीँ आफ्नो उत्पादनले आफै खपत गर्न पनि पायौँ, प्लस हाम्रा जुन पैसा जुन बाहिर जाने थियो त्यो रोक्न सक्यौँ। धेरै यावत कुराहरू छन्, त्यसको लागि मलाई क्षेत्र नम्बर 4 का सबैले मत दिएर जिताउनु हुनेछ भन्ने आशा राखेको छु मैले। किनभने अब हामीले धेरै हेऱ्यौँ, हामीले हजुरबाउदेखि आजसम्म हेर्दै हेर्दै आयौँ, धेरैलाई हेऱ्यौँ, उपलब्धि शून्य नै छ। र एकचोटि म जस्तो स्वतन्त्र युवालाई चाहिँ तपाईँहरूले मत गरेर विजय गराउनुहुन्छ भन्ने आशा राखेको छु मैले। त्यही नै भन्न चाहन्छु।
यतातिर लागौँ न गल्लीतिर।